भगवान रामको परम भक्तका रूपमा रहेका हनुमानको विश्वभरका हिन्दू धर्मावलम्बीहरूले शनिबार विशेष पूजा आजा गरेर हनुमान जयन्ती मनाएका छन्। हनुमानलाई वायुदेवको छोरा मानिन्छ र उनले कुनै पनि रूप धारण गर्न सक्ने धार्मिक ग्रन्थहरूमा उल्लेख छ। हनुमान जयन्तीको अवसरमा देशभरका राम मन्दिर र हनुमान मन्दिरमा विशेष पूजा गरिएको छ। काठमाडौँमा पनि विभिन्न मन्दिरमा यस दिन भक्तजनहरूको भिड रहेको थियो। त्यसैगरी ललितपुरको लगनखेल स्थित हनुमान सेवा केन्द्र परिसरमा रहेको संकट मोचन हनुमानको मन्दिरमा पनि भक्तजनहरूको घुइँचो रह्यो। हनुमानलाई मनपर्ने फलफुल र धूपबत्ती बालेर हनुमानको विशेष पूजा आजा गरिएको छ।
हनुमानजीको पूजामा उहाँलाई प्रसिद्धता छ नारिवल, लड्डु, पानको पत्ता अनि आँक भनेर एउटा बोट छ हाम्रो जडीबुटीको, आँकको पत्ताको पनि उहाँलाई हामी राम राम लेखेर माला लगाउने गरेका छौँ उहाँको गलामा।
2042 सालमा जावलाखेलमा हनुमानको मूर्तिलाई विधिपूर्वक प्राण प्रतिष्ठा गरेर मन्दिर निर्माण गरिएको थियो। त्यस यता यस स्थानमा दैनिक पूजाआजा गरिँदै आएको छ। यस मन्दिरमा हनुमानको पूजा गरे मनोकांक्षा पूरा हुने विश्वासका साथ हनुमान जयन्तीका दिन भक्तजनको विशेष भिड रहने गर्छ।
फुल प्रसाद त्यहाँबाट किन्नुहुन्छ अनि भित्र लगेर चढाउने, अब पूजाआजा गर्ने, अनि बाजेले त्यहाँ नीति पूजा गरिदिनुहुन्छ। अब के के गर्नुपर्ने सम्पूर्ण चाहिँ त्यो हाम्रो चाहिँ नि पाठक बाजेले गरिदिनुहुन्छ। त्यहाँ अहिले सब करिब करिब 2-3 लाख व्यक्तिहरूको समस्या समाधान यो चाहिँ हनुमान थानबाट चाहिँ भएको छ।
यहाँ बटुक भैरव सँगै हुनुहुन्छ। बटुक भैरव त विशेष गरेर अझ धेरै प्रचलित। त्यसपछि सँगै हनुमानजीको पनि यहाँ चाहिँ एउटा मूर्ति चाहिँ प्राण प्रतिष्ठा गरेर विधिपूर्वक त्यो पनि प्राण प्रतिष्ठा गरेर राखेको छ।
यस मन्दिरमा हरेक शनिबार र मङ्गलबार हनुमानको महिमा सहितका भजन कीर्तन विशेष रूपमा गरिन्छ। साथै मङ्गलबार सन्ध्या आरती पनि गरिन्छ। हरेक वर्ष झैँ यस वर्ष पनि हनुमान जयन्तीका अवसरमा संकट मोचन होम समेत गरिएको छ।
अब वर्षैपछि हामीले हनुमान जयन्ती पनि मनाउँदै आइरहेका छौँ होइन। अब मङ्गलबार शनिबार यहाँ प्रत्येक मङ्गलबार शनिबार भजन हुन्छ र मङ्गलबार नै बेलुका चाहिँ आरती पनि हुन्छ हनुमानजीको।
अब मन्दिर होइन, अब पूजा हामी अब सेवा दिनलाई त जहिले पनि गर्छौँ।
चढाउनु भयो, कसरी पूजा आजा गर्नु?
अब बिहान बिहान रेगुलर दियो बाल्ने, धुप बाल्ने, पूजा गर्ने, प्रार्थना गर्ने, त्यो भगवती दन भन्ने सबै मन्दिर घुम्ने, प्लान्चोक भगवती यो सबै हामी घुमेर चाहिँ नि यहाँ बिहान 1-2 घन्टा आराम गर्ने, यसो गर्ने।
विगत 4-5 वर्षदेखि एउटा अर्को कार्यक्रम पनि हामीले राखेका छौँ। हरेक महिनाको पहिलो मङ्गलबार यहाँ चाहिँ विशेष पूजा र आरती गर्ने भनेर। अनि त्यो एउटा भएर अनि हरेक मङ्गलबार र शनिबार चाहिँ यहाँ भक्तजनहरूको एकदम घुइँचो नै हुन्छ होइन।
हनुमानमाथि शनिको वक्र दृष्टि नपर्ने भएकाले उनको पूजा आजा गरेमा संकटमोचन हुने जनविश्वास रहँदै आएको छ। वैष्णव सम्प्रदायले हनुमानलाई ब्रह्मचारी, संकटमोचन, सिद्धिदाता, शत्रु विजयको रूपमा समेत लिने गर्छन्। नेपालमा 17औं शताब्दीदेखि हनुमानका मूर्तिहरू बन्ने गरेको र सोही समयदेखि नै हनुमान सम्प्रदाय प्रख्यात पनि हुन थालेको धार्मिक विश्लेषकहरू बताउँछन्। हनुमानको मूर्तिमा किन गरिन्छ सिन्दुर लेपन? हनुमानको मूर्तिमा सिन्दुर लगाइएको हुन्छ। पशुपति मन्दिर परिसरभित्र मूल मन्दिरको पश्चिम ढोका अगाडि पनि शिवगण नन्दी नजिकै हनुमानको मूर्ति स्थापित छ। त्यहाँ पनि मूर्तिमा सिन्दुर लेपन गरिएको छ। भगवान रामको दरबारमा सीताले हनुमानलाई एउटा दिव्य हार दिएपछि त्यो हारलाई चुडालेर फुटाएर हनुमानले हेर्न थाल्दा दरबारका अधिकारीहरूले हनुमानलाई किन फुटालेको भन्दै सोधेको र उनले यो हारभित्र भगवान राम र सीता छ कि छैन भन्दै हेर्न फुटालेको प्रतिक्रिया दिएपछि दरबारका अधिकारीहरूले तिम्रो हृदयभित्र पनि त राम र सीता छैनन् होला नि भनेको र हनुमानले आफ्नो हृदय च्यातेर आत्मामा राम सीतालाई देखाइदिएको दृश्य देखेर सीताले हनुमानको शरीरमा सिन्दुर र तेल लगाएर शरीरलाई जोडी पहिलेको भन्दा पनि तेजिलो शरीर बनाइदिएको कुरा आध्यात्म रामायणमा वर्णन गरिएको छ। त्यस पश्चात नै हनुमानलाई सिन्दुर र तेल अर्पण अनि लेपनसहित पूजा गरिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।